विदेशीलाई नेपाली नागरिकता दिने अधिकार सत्तारूढ दल गठबन्धनको सरकारलाई नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधान न्यायाधीश जबरालाई नजरबन्दमा राखेको बारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने केपी शर्मा ओलीको तीव्र माग। प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न, लडाकुका नाममा भत्ता कुम्ल्याएको होइन भन्दै लगाए यति ठूलो भ्रष्टाचारको आरोप। 12 बुँदे सम्झौता दिल्लीमा नभएको डाक्टर बाबुराम भट्टराईको निकै ठूलो खुलासा। क्रान्तिकारी अध्यक्षको चेतावनी, विद्यादेवी भण्डारीलाई शीतल निवासबाट चपली हाइट नलखेटी विश्राम लिँदैनौ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट। नेकपा एमालेको विजय अभियान रोक्न सत्तारूढ दल गठबन्धनले नागरिकताको विषयलाई हतियार बनाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 165 निर्वाचन क्षेत्रमा 227वटा सिट पाउनुपर्ने अडानले सकसमा सत्तारूढ दल गठबन्धन मचियो निकै ठुलो हङ्गामा। सभामुख र उपसभामुखको सेवा सुविधामा रोक लगाई पदमुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। अनाडी मान्छेहरू बसेर राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्ने काम गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र राष्ट्रपतिको कदमको स्वागत गर्दै नागरिकता अध्ययन कार्यदल 2079 द्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार सत्तारूढ दल गठबन्धनको सरकारलाई नभएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकता वितरण गर्ने नभई प्रमाणपत्र दिने कुरा भएको बताएका छन्। उनले नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भनेर विधेयक ल्याउँदा अहिले गठबन्धनमा भएका घटकहरूले नै व्यवधान सिर्जना गरेर ऐन जारी गर्न नदिएको आरोप लगाएका छन्। उनले भने, सरकारलाई विदेशी नागरिकलाई नेपालीको नागरिकता दिने अधिकार हुँदैन, नागरिकताको प्रमाणपत्र दिने हो, वितरण गर्ने कुरा नभएको बताएका छन्। सत्तारूढ दल गठबन्धनले लोकतान्त्रिक प्रणाली र कानुन मिचेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले सत्तारूढ दल गठबन्धन सरकारको स्वेच्छाचारी ढङ्गबाट कानुन मिचेको आरोप लगाउँदै उनले प्रधान न्यायाधीश जस्तो पदमा रहेका व्यक्तिहरूको महाभियोगको 6 महिनासम्म सांसदमा पेश नगर्नु र नजरबन्दमा राख्नु लोकतन्त्रको विरुद्धमा भएको भन्दै प्रधानमन्त्रीले यसको जवाब दिनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। उनले देशलाई गलत बाटोमा लगिएको भन्दै देशको स्थिति नबिगार्न र स्वेच्छाचारिता नदेखाउन चेतावनी दिएका हुन्। यसैबीच नेपाली जनताले आगामी मङ्सिर 4 गतेको निर्वाचनबाट गठबन्धन तन्त्रलाई पराजित गरी नेकपा एमालेलाई सत्तामा स्थापित गर्ने बताउँदै अध्यक्ष ओलीले नेपालको न्यायालयमा अहिले कानुनको राज नरहेको उल्लेख गर्दै सांसदको सम्पूर्ण अधिकार प्रयोग गर्ने हक सभामुखलाई जिकिर नभएको जिकिर गरेका छन्। उनले जोडबलमा गठबन्धन लगायतका गलत मनसाय आगामी सांसदले बोकेर हिँड्न नपर्ने कुनै आवश्यकता नरहेको भन्दै बताएका छन्। उनले प्रधान न्यायाधीश पदबाट नहट्दै र महाभियोग पुष्टि नहुँदै सुरक्षाकर्मी फिर्ता गर्ने र नजरबन्दमा राख्ने अधिकार कुन कानुनले दियो भन्दै प्रधानमन्त्री देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी निकट केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्च सिंहले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासबाट चप्पली हाइट नलखेटी विश्राम नलिने चेतावनी दिएकी छन्।
नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध विद्यार्थी संगठनले आज पनि काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सिंहले भण्डारीलाई शीतल निवासबाट लखेट्ने दावी गरेकी छन्। अब शीतल निवास बस्ने अधिकार तपाईँलाई छैन, बालुवाटारबाट बालकोट लखेटे झैँ तपाईँलाई शीतल निवासबाट चपली हाइट भण्डारीको निजी निवास नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम नलिने पञ्चसिंहले बताएकी हुन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अध्यक्ष सुरेश पराजुले भण्डारीको भूमिका बालकोटको सहयात्रीको जस्तो भएको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्चमा रिट दायर भएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सङ्घीय सांसदको दुवै सदनले दोस्रो पटक पारित गरेर प्रमाणीकरणका लागि पठाएको उक्त विधेयक अस्वीकार गरेर राष्ट्रपति भण्डारीले संसदीय सर्वोच्चता र संविधानको ठाडो उल्लङ्घन भएको भन्दै सुनिल रञ्जन सिंह लगायतले सर्वोच्च अदालतमा रिट हालेका छन्। यसैबीच नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध 4-5वटा रिटहरू परेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताएका छन्। ती रिटहरू दर्ताको प्रक्रियामा रहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलीय सत्तारूढ दल गठबन्धन राष्ट्र निर्माणको अभियान रोक्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। बिहिबार नेकपा एमाले केन्द्रीय कार्यालयमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले पाँच दलीय गठबन्धनले नेकपा एमालेको राष्ट्र निर्माण गर्ने विजय अभियान रोक्ने अनेक प्रकारका षड्यन्त्र भइरहेको दावी गरेका छन्। उनले सत्तारूढ दल गठबन्धनले नागरिकताको विषयलाई षड्यन्त्रका रूपमा एमाले विरुद्ध प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। नागरिकताको विषयमा नेकपा एमालेको धारणा स्पष्ट रहेको उनले दावी गरेका छन्। उनले भने, नेकपा एमालेको विजय अभियानलाई रोक्नका लागि सत्तारूढ दल गठबन्धनबाट षड्यन्त्र गरिरहेको छ। सत्तारूढ दल गठबन्धनले नागरिकताको विषयमा एमालेलाई रोक्ने हतियारको रूपमा प्रयोग गरेको छ। नेकपा एमाले नागरिकताको विषयमा सधैँ स्पष्ट छ। नेपाली नागरिकले नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ। जन्मसिद्ध नागरिकता सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने सुनिश्चितताका लागि अध्यक्ष ओलीले प्रधानमन्त्री भएको बेला अध्यादेश माध्यमबाट नागरिकता पाउनबाट वञ्चित भएकालाई सम्बोधन गर्न एमालेको सरकारले अध्यादेश जारी गरेको थियो। त्यसलाई रोक्नेहरूले अहिले नेकपा एमाले नागरिकता विधेयकमा अवरोध सिर्जना गरेको भनेर प्रचार गरिरहेको भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता अध्ययन कार्यदल 2079ले नागरिकता विधेयक प्रमाणीकरण अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम राष्ट्रहितको पक्षमा रहेको निष्कर्ष निकाल्दै प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा माग गरेको छ। नागरिकता विधेयक असफल भइसकेपछि देउवाले नैतिकताको आधारमा राजीनामा दिएर अन्तरिम सरकारका लागि मार्ग प्रस्तुत गर्नुपर्ने माग गरेको छ। विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद ज्ञापन गर्न हिजो बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा विधेयक पास गर्ने राष्ट्रिय सभा र सत्तारूढ दल गठबन्धन सरकारले तत्काल राजीनामा दिनुपर्ने माग समेत उनले गरेका छन्। यसैबीच साथै राष्ट्रहित विरुद्धको नागरिकता विधेयक पास गरी कानुन बनाएर देशको अस्तित्व नै समाप्त पार्ने दुष्प्रयास राष्ट्रपतिले सफल बनाइदिएको कार्यदलको ठहर रहेको छ। विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न बहानामा बदनाम गर्ने र देशलाई अन्तिम अस्थिरतातिर, अति अस्थिरतातिर र शान्ति अशान्तितिर, अस्तव्यस्तता र अराजकतिर धकेल्ने खोजिरहेको भन्दै त्यसप्रति सबैलाई सचेत हुन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता भने संविधान उल्लङ्घन गर्ने राष्ट्रपतिको बचाउ गर्दै केपी शर्मा ओलीले दोष सत्तारूढ दल गठबन्धनलाई दिएको बताइएको छ। गठबन्धनले राष्ट्रपतिको अपमान गर्नुलाई महन्त ठानेको केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। राष्ट्रपतिको कदम विरुद्ध सरकार सामु तीनवटा विकल्प रहेका छन्, तर सरकार यति बेला आक्रामक बनेको अवस्थामा पनि राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध भने कुनै कदम नचालेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालमा नागरिकता विधेयक पेचिलो बनिरहेको अवस्थामा चारै सुरक्षा निकायका प्रमुख जङ्गी अड्डामा भेला भएका छन्। चारै सुरक्षा निकायका प्रमुखले जङ्गी अड्डामा भेट गरेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने बारे छलफल गर्न चारै सुरक्षा निकायका प्रमुख जङ्गी अड्डामा पुगेको बताइएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने बताइएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणमा नेपाल प्रहरी प्रमुख धीरज प्रताप सिंह, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान प्रहरी प्रमुख भूतराज थापा उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा नागरिकता विधेयक पेचिलो बनिरहेको अवस्थामा भारतीय राजदूत एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनको निवासमा पुगेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका छन्। अध्यक्ष दाहाललाई भेट्न राजदूत साँझ पख उनको निवास ललितपुरको खुमलटारमा पुगेका हुन्। बिहानदेखि राजनीतिक भेटघाटमा व्यस्त भए पनि उनले भारतीय राजदूतलाई समय दिए।